व्रत नबसे पनि साउन महिनामा यो सोमबारको व्रत कथा सुन्नुहोला। पक्कै पनि यो कथा सुनेपछि तपाईको जीवनमा सकारात्मक परिवर्तनहरू आउन सक्छ। सोमबारको व्रत कथा सुन्नाले मात्र पनि आफूले जे माग्यो त्यही पाइन्छ भन्ने विश्वास छ। सोमबारको यो व्रत कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। त्यो भन्दा अगाडि कमेन्टमा ओम नमो शिवाय लेखिदिनु है त। एक दिनको कुरा हो, भगवान शिव माता पार्वतीसँग घुम्दै घुम्दै जाँदा मृत्युलोकको अमरावती नगरमा पुग्नुभयो। त्यस नगरको राजाले त्यहाँ भगवान शिवको निकै विशाल मन्दिर बनाएका थिए। त्यही मन्दिरमा भगवान शिव र माता पार्वती बस्नुभयो। सोही दिन माता पार्वतीले भगवान शिवलाई भन्नुभयो, हे प्राणनाथ, आज मलाई चौसर खेल्न मन लागिरहेको छ। माता पार्वतीको चौसर खेल्ने इच्छा देखेर भगवान शिव पनि माता पार्वतीसँग चौसर खेल्न थाल्नुभयो। खेल खेल्दै गर्दा त्यस मन्दिरको पुजारी पनि त्यहीँ आइपुगे। माता पार्वतीले पुजारीसँग सोध्नुभयो, पुजारीजी, यो खेलमा हामी मध्ये कसको जित हुन्छ होला भन्नुस् त? पुजारी शिव भक्त भएको कारणले गर्दा उनले भने कि माता, यो खेलमा त भगवान शिवको नै जित हुन्छ। तर खेलमा शिव भगवान हार्नुभयो र माता पार्वती जित्नुभयो। त्यसपछि माता पार्वतीले पुजारीलाई झुट बोलेको अपराधमा कोरी होस् भनेर श्राप दिनुभयो अनि भगवान शिवको साथ कैलाश फर्कनुभयो। श्रापको कारण त्यस पुजारीलाई कुष्ठरोग लाग्यो। नगरमा भएका सबै मानिसहरू पुजारीको नजिक जान मान्दैनथिए। कोही मानिसले त राजासँग पुजारीलाई कुष्ठरोग लागेको छ भनेर सन्देश पुर्याए। राजाले पनि केही पाप गरेकै कारणले गर्दा पुजारीलाई कुष्ठरोग लागेको होला भनेर उसलाई मन्दिरबाट निकालिदिए अनि अर्कै पुजारीलाई त्यस मन्दिरमा राखे। कुष्ठरोग लागेको पुजारीलाई सबै व्यक्तिहरूले हेला गर्न थाले। अन्तत ऊ मन्दिर बाहिर बसेर भिक्षा माग्न थाल्यो। कैयौं दिनपछि स्वर्गबाट केही अप्सराहरू त्यसै मन्दिरमा आए अनि त्यो कुष्ठरोग लागेको पुजारीलाई देखेपछि के भएर यस्तो भएको भनेर सोधे। पुजारीले निसङ्कोच भएर भगवान शिव र पार्वतीले चौसर खेलेको देखि लिएर आफूलाई श्राप दिएको सबै कुराहरू बताए। तब अप्सराले पुजारीलाई 16 सोमबारको नियमित व्रत बस्नु भनेर भनिन्। पुजारीले के के विधि हो भनेर सोद्धा अप्सराले भनिन्, सोमबारको दिन बिहानै सूर्योदय हुनुभन्दा अगाडि उठेर नुहाई धुवाई गरी सफा चोखो लुगा लगाई काटेको बत्तीलाई घिउमा चोपी दियो बाल्नु अनि गुड, नैवेद्य, बेलपत्र, चन्दन, अक्षता, फूल, जनेउको जोडी लिएर भगवान शिवको पूजा आजा गर्नु। त्यसपछि 3 भाग लगाएर एउटा शिवजीलाई अर्पण गर्नु अनि बाँकी 2 भाग शिव भगवानको प्रसाद सम्झेर उपस्थित भएका सबैजनालाई बाँडिदिनु। यसै गरी 16 सोमबारसम्म व्रत बसिसकेपछि जब 17 सोमबारको दिन चाहिँ घिउ र गुड मिसाएर प्रसाद बनाई शिवजीलाई चढाउनु अनि अरू प्रसाद चाहिँ त्यहाँ उपस्थित भएका महिला र बच्चाहरूलाई बाँडिदिनु। यस्तै तरिकाले तिमीले 16 सोमबारको व्रत बस्यौ भने तथा सोमबारको व्रत कथा सुन्यौ मात्र भने पनि तिम्रो यो कुष्ठरोग नाश हुनुको साथै तिम्रो सबै मनोकामनाहरू पुरा हुन्छ। यति भनिसकेपछि अप्सराहरू स्वर्गलोकमा प्रस्थान गर्न थाले।
पुजारीले अप्सराले भने बमोजिम 16 सोमबारको व्रत विधिवत तरिकाले बस्न थाल्यो। उसको भक्तिभाव देखेर भगवान शिव खुसी भई उसको कुष्ठरोग निको भयो। कुष्ठरोग निको भएपछि त्यस नगरका राजाले उसैलाई नै फेरि त्यस मन्दिरको पुजारी बनाए। पुजारी त्यस मन्दिरमा भगवान शिवको पूजा गर्दै आनन्दले जीवन बिताउन थाले। फेरि फेरि एक दिन शिव र माता पार्वती पृथ्वीको भ्रमण गर्दै त्यही मन्दिरमा आउनुभयो। पुजारीलाई ठिक र स्वस्थ भएको देखेर माता पार्वतीले पुजारीलाई त्यसको कारण सोध्नुभयो। पुजारीले 16 सोमबारको व्रत बसेको कुरादेखि लिएर पूजाआजा गरेको सबै कुरा माता पार्वतीलाई सुनाए। व्रत बसेको कुरा सुनिसकेपछि माता पार्वती निकै खुसी भई यसको विधिहरू सोध्न थाल्नुभयो। पुजारीबाट विधि थाहा पाइसकेपछि माता स्वयं आफू पनि 16 सोमबारको व्रत बस्न थाल्नुभयो। त्यो समयमा माता पार्वतीका आफ्नै छोरा कार्तिकेय रिसाएर टाढा भएकोले एकदम चिन्तित हुनुहुन्थ्यो। माता पार्वतीले कार्तिकेयलाई फकाउनको लागि अनेक उपायहरू गर्नु भइसकेको थियो, तर कार्तिकेय भने माता पार्वती भएको ठाउँमा आउनै मानेका थिएनन्। 16 सोमबारको व्रत बस्दै माता पार्वतीले भगवान शिवसँग कार्तिकेयलाई फर्काएर आफू भएको ठाउँमा लिएर आइदिनु भनेर कामना गर्नुभयो। नभन्दै व्रत बस्दै गर्दा कार्तिकेय फर्केर आए। कार्तिकेयले माता पार्वतीलाई सोधे, माता, तपाईले यो के उपाय गर्नुभयो जसले गर्दा मेरो सबै रिस शान्त भयो? माता पार्वतीले आफ्नो छोरालाई 16 सोमबारको व्रत कथा सुनाउनुभयो। कार्तिकेय पनि आफ्नो एक ब्राह्मण मित्र ब्रह्मदत्त परदेश गएकाले निकै दुखी थिए। उसलाई फर्काउनको लागि कार्तिकेयले पनि 16 सोमबारको व्रत राख्दै ब्रह्मदत्त फर्कोस् भनी कामना गर्नुभयो। व्रत बस्दै गर्दा साँच्चीकनै उसको मित्र परदेशबाट फिर्ता आए। ब्राह्मणले भने, कार्तिकेय, मेरो प्यारो मित्र, यो तिमीले केही उपाय गर्यौ जसको कारणले परदेशमा मलाई बस्नै मन लागेन। ब्राह्मण मित्र व्रत कथाको बारेमा सुनेर निकै खुसी भयो। उसले पनि व्रत राख्दै व्रतको समापन गर्न सकिसकेपछि विदेश यात्रामा गए। परदेशको एउटा नगरमा राजा हर्षवर्धनकी छोरी राजकुमारी गुन्जनको स्वयंवर भइरहेको थियो। त्यस नगरका राजाले प्रतिज्ञा गरेका थिए कि उनीहरूले पालेको हात्तीले जुन व्यक्तिको घाँटीमा स्वयंवरको माला लाउँछ उसैसँग आफ्नो छोरीको बिहा गरिदिन्छु भनेर। ब्रह्मदत्त पनि उत्सुकता भएर त्यो नगरको विशाल दरबारभित्र गए। त्यहाँ कैयौं नगरका राजकुमारहरू विवाहका लागि आएका थिए। संयोगवश त्यस हात्तीले जयमाला ब्रह्मदत्तको घाँटीमा लगाइदियो। फलस्वरूप राजकुमारीको बिहे ब्रह्मदत्तसँग भयो। त्यसपछि उनीहरू खुसी साथ आफ्नो जीवन बिताउन थाले। एक दिन त्यही राजकुमारी गुन्जनले भनिन्, हे प्राणनाथ, तपाईले यस्तो राम्रो कार्य के गर्नुभएको थियो जसले गर्दा त्यस हात्तीले सबै राजकुमारहरूलाई छोडेर तपाईलाई नै जयमाला लगाइदियो? ब्रह्मदत्तले पनि 16 सोमबारको व्रत कथाको बारे आफ्नो प्रिय पत्नीलाई सुनायो। यो कुरा सुनिसकेपछि राजकुमारी गुन्जनलाई पनि 16 सोमबारको व्रत कथाको महत्त्वबारे थाहा भयो अनि उनले पनि एउटा पुत्रको इच्छा गर्दै 16 सोमबारको व्रत राखिन्। भगवान शिवको अनुकम्पाले उनले पनि एउटा सुन्दर, सुशील र स्वस्थ पुत्रलाई जन्म दिइन्। त्यो पुत्रको नाम गोपाल राखियो। ठुलो हुँदै गएपछि गोपालले पनि आफ्नो आमा बुबालाई मैले तपाईको कोखबाट कसरी जन्म लिएँ, म यही घरमा कसरी जन्मे, कसरी जन्मे होला भनेर प्रश्न गर्दा आमा गुन्जनले 16 सोमबारको व्रत कथाबारे आफ्नो पुत्र गोपाललाई सुनाइन्। व्रतको महत्त्व बुझेर गोपालले पनि व्रत राख्ने भनेर संकल्प गर्यो। 16 वर्ष पुगेपछि राज्य पाउने इच्छाले गोपालले पनि 16 सोमबारको व्रत विधिवत तरिकाले राख्यो। व्रत समापनपछि घुम्नको लागि ऊ नजिकैको नगरमा गयो। त्यहाँका राजाले गोपाललाई मन पराई आफ्नो छोरी मंगलाको विवाह उसैसँग धुमधामसँग गरिदिए। 16 सोमबार व्रत राखेका गोपालले दरबारमा गई आफ्नो पत्नीसँग आनन्दले बस्न थाले। 2 वर्षपछि राजाको मृत्यु भयो। तब गोपाललाई नै त्यस नगरको राजा बनाइयो। यसरी उसको राज्य पाउने इच्छा पनि पूरा भयो। राजा बनिसकेपछि ऊ विधिवत तरिकाले 16 सोमबारको व्रत बस्न थाल्यो। व्रत समापनको लागि 17औं सोमबारको दिन गोपालले आफ्नो पत्नी मंगलालाई भन्यो कि व्रतको सारा सामग्रीहरू लिएर नजिकैको शिव मन्दिरमा आऊ है। तर मंगलाले आफ्नो पतिको कुरालाई नमानेर पूजाको सारा सामग्रीहरू आफ्नो दासीलाई दिएर मन्दिरमा जानु है भनेर पठाइन्। उनी स्वयं मन्दिर गएनन्। जब गोपालले शिव भगवानको पूजा पूरा गरे तब आकाशवाणी भयो, हे राजा, तेरो रानीले 16 सोमबारको व्रतलाई अनादर गरिन्। त्यसैले रानीलाई अहिले नै महलबाट निकाल्दे, नभए तेरो यो सबै वैभवहरू नष्ट भएर जानेछन्। आकाशवाणी सुन्नासाथ उसले तुरुन्त दरबारमा गई सैनिकहरूलाई आफ्नो रानीलाई टाढा नगरमा छोडेर आउन आदेश दिए। सैनिकहरूले राजाको आज्ञा पालन गर्दै रानीलाई टाढाको नगरमा लगेर छोडिदिए। रानी भोक प्यासले त्यो नचिनेको नगरमा भड्किन थाली। त्यसै नगरमा रानीको भेट एउटा बुढी आइमाईसँग भयो। ऊ केही सामान बजारमा बेच्न जान लागेकी थिए, तर सामान भारी भएकोले त्यस बुढी महिलालाई बोक्न गाह्रो भइराखेको थियो। बुढी महिलाले रानीलाई देखेपछि भनी, छोरी, यदि तिमीले मलाई यो सामान बोकेर बजारमा बेच्नको लागि मद्दत गर्यौ भने म तिमीलाई केही मात्रामा धन दिन्छु। रानीले मद्दत गर्न स्वीकार गरिन्। तर जब रानीले त्यस सामानलाई उठाउन खोजिन् तब जोरको आँधीबेरी वर्षा हुन थाल्यो, जसले गर्दा सबै सामानहरू छरपष्ट भएर पोखिए। बुढी महिलाले रिसाउँदै रानीलाई पर भगाइन्। रानी हिँड्दै हिँड्दै एउटा तेल बेच्नेको घर पुगिन्। त्यहाँको घर मालिकलाई दया लागेर रानीलाई घरमा बस्नको लागि भनिन्। तब भगवान शिवको प्रकोपले त्यस तेल बेच्ने मानिसको घरमा भएको सबै तेल भएको भाँडा एक एक गर्दै फुट्न थाल्यो। तब तेल बेच्ने मानिसले पनि रानीलाई भगाएर पठाए। भोक प्यासले तडपिएको रानी त्यहाँबाट पनि जान बाध्य भइन्। रानीले एउटा नदीबाट पानी पिएर आफ्नो प्यास मेट्न खोजिन्, तर नदी त्यो रानीको स्पर्शले मात्र पनि सुकेर गयो। रानीले आफ्नो भाग्यलाई धिक्कारिन्। हिँड्दा हिँड्दै उनी जंगलमा पुगिन्। जंगलमा एउटा पोखरी थियो। पोखरीको पानी निकै सफा थियो। सफा पानी देखेर रानीको प्यास झनै बढेर आयो। उनले फेरि पानी पिउन खोज्दा त्यो सफा पानीमा असंख्य रूपमा किराहरू उत्पन्न भए। प्यास खप्न नसकेकी रानीले त्यो फोहोर पानी खाएर आफ्नो प्यास शान्त गरिन्। धेरै थाकेकीले रानी रुखको शीतल छहारीमा बसेर आराम गर्न खोज्दा एक्कासी त्यो रुखका पातहरू सुकेर सबै बिग्रिए। रानी जुनसुकै रुखमा बसे पनि सबै रुखहरू सुकेर जान्थे। जंगलको यस्तो दशा देखेर एकजना गोठालोले रानीलाई नजिकैको मन्दिरमा भएका पुजारीसँग भेट गराए। रानीलाई देख्ने बित्तिकै पुजारीले पक्कै पनि यो महिला धनी कुल घरानाको हुनुपर्छ भन्ने कुरा पत्ता लगाए। सायद आफ्नो भाग्यको कारण भड्किनु परेको होला भन्ने सोचे। अनि पुजारीले भने, छोरी तिमी केही चिन्ता नगर, मसँगै तिमी यस मन्दिरमा बस, सब ठिक हुनेछ। पुजारीको कुरा सुनेर रानीलाई निकै खुसी लाग्यो। रानी पनि त्यसै मन्दिरमा बस्न थालिन्। रानीले खाना पकाउँदा खानामा किराहरू पर्थे, पानी लिन जाँदा पानी गनाउन थाल्थे। अब त पुजारी पनि रानीको दुर्भाग्य देखेर चिन्तित हुँदै भन्न थाले, छोरी अवश्य तिमीले केही नराम्रो अनुचित काम गरेकी छौ, जसको कारण भगवान तिमीसँग रिसाएका छन्। भगवान रिसाएकै भएर तिम्रो यो दुर्दशा भएको हो। पुजारीको कुरा सुनेर रानीले आफ्नो पतिको आदेश नमानेर मन्दिर नगएको सबै कुरा पुजारीलाई सुनाइन्। त्यसपछि पुजारीले भने, अब तिमी केही चिन्ता नगर, भोलि सोमबार हो र तिमी भोलिबाट नै 16 सोमबारको व्रत बस। भगवान शिवले तिम्रो सबै पापहरूलाई क्षमा गरिदिनुहुन्छ। रानीले पनि पुजारीको सल्लाह अनुसार 16 सोमबारको व्रत बस्न सुरु गरिन्। रानीले सोमबारको व्रत बसेर शिव भगवानको विधिवत तरिकाले पूजा आजा गर्न थालिन्। साथै व्रत कथाहरू पनि सुन्न थालिन्। 16 सोमबारको व्रत बसेर जब 17 सोमबारमा व्रत समापन गर्न लागिन् तब उता उसको पतिलाई पनि रानीको याद आउन थाल्यो। राजाले तुरुन्त आफ्नो सैनिकलाई रानीलाई खोजेर ल्याउनको लागि आदेश दिए। रानीलाई खोज्दै खोज्दै सैनिकहरू पनि रानी भएको मन्दिरमा पुगे र रानीलाई आफूसँगै आउन आग्रह गरे। तर त्यस मन्दिरका पुजारीले रानीलाई पठाउन अनुमति दिएनन्। निराश भएर सैनिकहरू दरबारमा फर्किए अनि दरबारमा पुगेपछि राजालाई सम्पूर्ण कुराहरू बताए। राजा आफू स्वयं नै त्यो मन्दिरमा गएर रानीलाई महलबाट निकालिदिएकोमा रानीसँग र पुजारीसँग क्षमा मागे। पुजारीले राजालाई यो सबै भगवान शिवको प्रकोपबाट भएको भनेर भने। त्यसपछि बल्ल पुजारीले रानीलाई बिदा गरे। राजासँग रानी आफ्नो दरबारमा गइन्। दरबारमा निकै खुसियाली छाएको थियो। पुरै नगरलाई सजाइएको थियो। राजाले ब्राह्मणहरूलाई अन्न, वस्त्र र धनहरू दान दिए अनि गरिबहरूलाई पनि लुगाफाटोको दान गरे। रानी 16 सोमबारको व्रत बस्दै आफ्नो दरबारमा राजाका साथ आनन्दसँग बस्न थालिन्। भगवान शिवको दयाले उसको जीवन सुखमय भयो। यसरी नै 16 सोमबारको व्रत बस्ने र व्रत कथा सुन्ने जो कोहीको पनि जीवन सधैँ सुखमय र आनन्दमय हुन्छ भन्ने विश्वास आज पनि गरिन्छ। र यसरी नै 16 सोमबारको व्रत कथा पनि यहीँ समाप्त हुन्छ।